दर्शकवृन्द, तपाईलाई फेरि स्वागत छ। तपाईँ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति अन्तर्गत अब बिहानी संवादमा प्रवेश गर्दैछौँ हामी। तपाईलाई स्वागत छ फेरि पनि। आजको विषय खास गरी हामी वित्तीय पारदर्शितासँग जोडिएर संवाद गर्ने प्रयत्न गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ इन्स्टिच्युट अफ बिजनेस म्यानेजमेन्टका सञ्चालक समेत रहनुभएका एवं नेपाल चार्टर एसोसिएसन सङ्घ चार्टर एकाउन्टेन्ट एसोसिएसन सङ्घ बाँकेका संयोजक समेत रहनुभएका सिए सागर अधिकारी हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट। उहाँलाई सबैभन्दा पहिले स्वागत गर्छौँ। त्यसपछि वित्तीय पारदर्शिता कायम गर्नका लागि अहिलेको समयमा कसको भूमिका चाहिँ कस्तो हुनुपर्छ, अझ खास गरी सिएहरूको भूमिकालाई अझ बढी प्रभावकारी रूपमा आम रूपमा अन्य वित्तीय क्षेत्रहरूमा पनि उहाँहरूको भूमिकालाई कहाँनिर भेटाउन सकिन्छ अथवा खोज्न सकिन्छ, पछिल्लो समय सहकारी संस्थाहरूमा देखिएको अपारदर्शितालाई एउटा चार्टर एकाउन्टेन्टको दृष्टिकोणबाट हेर्दाखेरि त्यसलाई सन्तुलनमा राख्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ र सिए को अध्ययनका लागि नेपाल एउटा गन्तव्य अथवा नेपालबाट विद्यार्थी पलायन भएर इन्डिया लगायतका क्षेत्रहरूमा गइरहेको यो सिनारियो जुन छ यसलाई चाहिँ नेपाली माटोमा रोक्नका लागि चाहिँ कस्तो खालको पाठ्यक्रमको विकास हुन आवश्यक छ, यी र यस्तै कुराहरूमा आजको संवाद केन्द्रित रहनेछ। सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर, आराम हुनुहुन्छ?
धन्यवाद सर, आराम छु।
म विषय प्रवेश गर्छु। ठ्याक्कै वित्तीय पारदर्शिता कायम गर्नका लागि चाहिँ एउटा तपाईँ चार्टर एकाउन्टेन्ट भएका कारणले गर्दा तपाईँहरूको भूमिका चाहिँ कहाँनिर भेटाउने आम मानिसहरूले?
पक्कै पनि वित्तीय पारदर्शिता भनेको ठुलो र गहनशील विषय हो र वित्तीय पारदर्शितामा कसका चाहिँ हजुरको स्टेक होल्डर को को हुन्छन् भन्ने पार्टमा हामी चाहिँ बुझ्न जरुरी छ। र एउटा मैले सामान्य उदाहरणले एउटा ब्याङ्क हामीले सम्झ्यो भने ब्याङ्कमा वित्तीय पारदर्शिता किन भन्दाखेरि त्यसका स्टेक होल्डरलाई हामीले बुझ्नुपर्छ। र हामी गयौँ भने को को हुन सक्छन् भन्दाखेरि एउटा हुन्छ हजुरको डिपोजिटर, 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ लाखौँको हिसाबले जम्मा गर्ने डिपोजिट बचतकर्ता, यसै गरी त्यसबाट लाभान्वित हुने लोनहरू, लोन खाने हाम्रा चाहिँ ऋणीहरू र तपाईँको चाहिँ सेयर पुँजीको रूपमा लगानी गर्ने सेयरहोल्डरहरू र यसै गरी उक्त ब्याङ्क नाफामा गएपछि त्यो नाफाबाट कर उठाउने नेपाल सरकार र यी सबै अब हामीले बुझिसक्यो कि सबैजना स्टेक होल्डरहरूको आफ्नो इन्ट्रेस्ट छ। जस्तो हामी स्वार्थकै कुरा गर्ने हो भने सेयरधनीलाई उसको पुँजी कति चाहिँ आफ्नो पुँजीमा कति डिभिडेन्ड आउँछ भन्ने कुरा उसलाई बढी चासोको विषय हुन्छ, लाभांशकोमा उसको चाहिँ बढी ध्यान केन्द्रित हुन्छ।
उसलाई लाभांश चाहिँ कति प्राप्त गर्छु भन्ने के चासो हुने भयो क्या
र यसै गरी लोन खाने जुन हाम्रा व्यापार व्यवसाय साथीहरू हुन्छ उहाँहरू उहाँको इच्छा हुन्छ कमभन्दा कम ब्याज दरमा आफ्नो लोन पाइयोस्।
ब्याज दरमा?
र यी दुईवटा आफैमा के छ भन्दाखेरि तपाईँको चाहिँ विपरीत दिशाका छन्। र यसै गरी डिपोजिटकर्ताको पनि उनीहरूलाई आफ्नो डिपोजिटमा ब्याजको पनि चासो हुन्छ र यसै गरी उसको चाहिँ लगानी, उसको डिपोजिट सुरक्षित होस् भन्ने उनको चाहना हुन्छ। र यी सबै कुराहरू चाहिँ ठिक हुनुपर्छ र कानुन बमोजिम हुनुपर्छ। र यो कुरा ठिक भएकै भएन भन्नको लागि अब चार्टर एकाउन्टेन्टहरूले अडिट गर्नुहुन्छ, लेखा परीक्षण गर्नुहुन्छ र लेखा परीक्षण गर्दाखेरि हाम्रो मुख्यतः चासो भनेको यी चारवटा वर्गहरूको इन्ट्रेस्टलाई चाहिँ सुनिश्चित गर्ने हो।
ओके
र लेखा परीक्षण भनेको आफैमा कानुनी नियुक्ति हो। यो धेरैजना साथीभाइहरूको बुझाइ एकदम गलत छ कि ठुला ठुला सङ्घ संस्थामा त लेखा परीक्षण के हो, यसको वैधानिकता के हो, किन लेखा परीक्षण चाहिन्छ भनेको बुझ्नु भएको हुन्छ। तर साना साना स्केलमा हामी नेपालगञ्जवासीहरूलाई चाहिँ एउटा ठुलो चुनौती छ।
ओके
इभन ठुला ठुला सङ्घ संस्थामा जोडिएका व्यक्तिहरू पनि हामीले चाहिँ लेखा परीक्षण गराउँछौँ, लेखा परीक्षकले त हामीले दिएपछि पैसा खाने हो भन्ने खालको एउटा चाहिँ गलत बुझाइ सम्प्रेषण भइरहेको छ।
ओके, त्यहाँ म एकछिनमा पुगौँला। अहिले भने जस्तो तपाईँहरूको भूमिकाको कुरा गर्दा तपाईँले पनि ठ्याक्क सुरुमा ब्याङ्क नै भन्नुभयो होइन, अर्को वित्तीय कारोबार गर्ने सहकारी संस्था अहिले जुन कुन कुनै सहकारी संस्थाहरूमा चाहिँ आर्थिक पारदर्शिताको कुराले चाहिँ समस्या भइराखेको छ, तर चार्टर एकाउन्टेन्ट अध्ययन गरेका अथवा नामको पछाडि सिए जोडिएकाहरूको रोजाइमा चाहिँ सहकारी लगायतको त्यो क्षेत्रलाई सानो देख्ने परिपाटी हो या सहकारी क्षेत्रमा किन सिएहरूको आकर्षण छैन?
हजुर, हो, यसमा मैले एउटै कुरा भन्न चाहन्छु, सहकारी संस्था आजको दिनमा हामी कहाँ धेरै छन् र धेरै सहकारी संस्थामा समस्याग्रस्त छन्। यो किन भए भन्नुहुन्छ भने हाम्रो नियमन राम्रो हुन सकेन। अब हामी हेरौँ न, यति थोरै ब्याङ्क तथा वित्तीय संस्था छन्, राष्ट्र ब्याङ्क छ, यति पुरानो ब्याङ्क हो, तैपनि ब्याङ्क तथा वित्तीय संस्थामा विभिन्न खालका कुराहरू आइरहेको हुन्छन्। भनेपछि सहकारीमा त्यो नियमनकारी निकायको भूमिका उसले खेल्नै सकिरहेको छैन। र सहकारी कस्तो भएको छ भन्दाखेरि गिने चुनेका व्यक्तिहरूले आफ्नो व्यावसायिक स्वार्थ पूर्ति गर्न खोलेको संस्थाको रूपमा विकास भयो क्या नेपाल, तर त्यसको उद्देश्य त्यो होइन। सहकारी भन्ने बित्तिकै गरिबहरू, हजुरको चाहिँ पेसाकर्मी, हजुरको चाहिँ श्रमिकहरूले आफ्नो हितका लागि खोल्ने संस्था हो। र म यो कुरा जहिले पनि भन्ने गर्छु, त्यो दिन बल्ल सहकारी सफल हुन्छ जुन दिन सहकारीले ब्याङ्कभन्दा तल्लो दरमा ऋण प्रवाह गर्न सक्छ,
त्यो दर चाहिँ कम हुनु पर्यो भन्ने कुरा।
कम हुनुपर्छ।
मैले चाहिँ खास यो मैले जान्न खोजेको कुरा चाहिँ यो चार्टर्ड एकाउन्टेन्ट पढिसकेकाहरूको रोजाइ अलिक बढी बिग फाइनेन्स हाउसहरूमा मात्रै हुने होइन, त्यो तर सानो सानो पुँजी सङ्कलन भएका वित्तीय संस्थाहरूमा चाहिँ कम त्यो आबद्धताका हिसाबले म त्यहाँ काम गर्छु नि त भन्ने हिसाबको रोजाइ चाहिँ कम पर्नुको कारण चाहिँ के हो भन्ने प्रश्न हो।
यस्तो छ, अब सहकारीको लेखा परीक्षणमा सिएहरू नजानुको मुख्य कारण भनेको सहकारी संस्थाहरूको वित्तीय अपारदर्शिता नै हो। त्यहाँ हामीले फाइनेन्सियलका कुराहरू भनौँ न, त्यसमा जति पनि ऐन नियमहरू, कानुनहरू, निर्देशिकाहरू छन् सहकारीले पालना गर्नुपर्ने, ती कुराहरू हामीले साँच्चीकै ऐन नियमलाई समातेर लेखा परीक्षण गर्ने हो भने अधिकांश सहकारीहरूमा हामीले चाहिँ कैफियत सहितको राय व्यक्त गर्नुपर्ने हुन्छ र त्यस्तो राय आएपछि समस्या हुन्छ सहकारीलाई।
ओके ओके
अनि कैफियत सहितको राय लेख्न पाउँदैनौँ हामी लेखा परीक्षकहरूले, अनि त्यसले गर्दा हामी त्यस्ता सहकारीहरूको अडिट गर्दैनौँ।
ओके
हेर्नुभयो भने तपाईँको चाहिँ अलमोस्ट नेपालमा चाहिँ यति धेरै सिए साथीहरू छौँ, तर लिमिटेड साथीहरूले मात्रै सिएको साइन गर्नुहुन्छ, 1% पनि सायदै नहोला। कारण भनेको उहाँहरूले राख्ने जुन वित्तीय कारोबार छ त्यो तपाईँको चाहिँ ऐन बमोजिमका कुराहरूमा धेरै तपाईँको चाहिँ त्रुटिहरू त्यो पालना नगरेको पाइन्छ।
त्रुटिहरू त्यस कारणले गर्दा तपाईँहरूको रोजाइ चाहिँ कम हुन्छ।
मेरो बुझाइ त्यही नै हो, मेरो बुझाइ त्यही नै हो।
यो अब यो त समस्याबाट भागेको जस्तो अथवा त्यो सहकारीलाई अब यसरी भएन यसरी गर्नुपर्छ भनेर झन् त्यो वित्तीय साक्षरताका लागि तपाईँहरूको भूमिका हुनुपर्ने कि तपाईँहरू भाग्ने हो त्योबाट?
नै यो यस्तो छ सर, अब हामीले 7औं 8औं वर्ष लगाएर सिएको डिग्री हासिल गरे हुन्छ र यो डिग्री बोकिसकेपछि हाम्रो पनि त एउटा समाजप्रति दायित्व हुन्छ र हामीले लेखा परीक्षण गरिसक्दाखेरि यदि त्रुटि छन् भने ती त्रुटिहरूलाई औँलाएर रिपोर्ट पेस गर्नुपर्ने हुन्छ र हामीले पेस गरेको रिपोर्ट अब हामीलाई जसले चयन गर्नुपर्ने उसैले हामीलाई चयन गर्दैन के, किन भन्दाखेरि यसले त्रुटिसहितको रिपोर्ट दिन्छ, त्यो रिपोर्ट दिएपछि त अब बिग्रियो नि त, अब बचतकर्ता आएर आक्रोशित हुन्छ, नेपाल सरकारले पेल्छ अथवा तपाईँ नियमनकारी निकाय सहकार विभागले पेल्छ, अनि समस्या भयो नि त, उसलाई समस्या भयो नि त।
ओके ओके
त्यो कारण त्यो हो सर। हामी अडिट गर्न चाहिँ हटाएको छैनौँ सर।
ओके
आजको दिनमा हामी भनौँ न यो तपाईँको चाहिँ भ्याली बाहिर अथवा भ्यालीभित्र पनि धेरै सिए साथीहरूले सबैले त ब्याङ्क पाउँदैन नि त। आजको दिनमा हामी सिओपीमा अराउन्ड 700-800 जना हामी सिए साथीहरू छौँ जसले चाहिँ प्र्याक्टिसमा हुनुहुन्छ।
ओके
800 जनाको भागमा त 22,000वटा ब्याङ्क त बाँडिँदैन नि त। भनेपछि आउने भनेको यी सहकारीहरू अन्य संस्था वित्तीय संस्था हुन्।
वित्तीय संस्थाहरूमा।
त्यहाँ नजानुको मुख्य कारण भनेको अब सहकारी संस्थाले ऐन नियमहरूको पालना गर्नुभएको हुँदैन र त्यो नियम पालना नगरेकै कारणले गर्दा आजको अवस्था हो सर।
ओके, अब यो विषयको कुरा तपाईँले गरि नै हाल्नुभयो, यत्रो वर्ष लगाएर डिग्री हासिल गरिराखेको हुन्छ भन्ने छ। अनि केही हामीले भेटेका अथवा केही नजिकमा रहेका व्यक्तिहरूसँगको संवादबाट प्राप्त विवरणलाई हेर्ने हो भने नेपालभित्र चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूको सङ्ख्या अथवा रोजाइभन्दा इन्डिया लगायतका ठाउँहरूमा चाहिँ बढी विद्यार्थीहरूको फलो भइरहेको भन्ने देखिँदो रहेछ। फेरि ड्रप आउटको दर पनि, एडमिसन हुने र फेरि छोड्ने दर पनि त्यही खालको नेपालभित्र देखियो। यो खालको समस्या चाहिँ कसरी सिर्जना हुन्छ, खास के हो यसको ग्राउन्ड चाहिँ के हो खास?
म सुरुमा हजुरलाई यो इन्डिया किन आकर्षित हुन्छन् भन्ने कुरा तर्क गर्न चाहेँ। इन्डिया ठुलो इकोनोमी हो। इन्डियामा सिए पढाइ सुरु भएको 100 वर्ष हुन लागिसक्यो र एक्सपोजरकै कुरा हेर्दाखेरि भोलिका दिनमा गएर सिएले अडिट फर्ममा काम गर्ने कुराहरू र काम गर्ने सिलसिलामा उहाँहरूले भिजिट गर्ने इन्डस्ट्रीका कुराहरू, ब्याङ्कका कुराहरू, वित्तीय संस्थाका कुराहरूमा चाहिँ इन्डियामा एक्सपोजर राम्रो छ सर।
ओके ओके
त्यसैले गर्दा इन्डिया जानु भनेको गलत कुरा होइन, त्यो राम्रै कुरा हो।
तर त्यसले चाहिँ यहाँबाट पैसा पनि पलायन र जनशक्ति पनि फर्केर आउने खालको सम्भावना कम अथवा उतै बस्ने खालको जोखिम बढी हुँदो रहेछ भन्ने कुराहरू पनि गर्दा रहेछन् मान्छेहरूले।
यस्तो छ सर, अब मान्छेले आफ्नो करियर खोज्नु स्वाभाविक नै हो। विदेश पलायनलाई हामीले नराम्रो मान्नु हुँदैन। हामीले नेपालमा बसेर नेपालमा सिए भइसकेपछि नेपालमै सिए बस्ने वातावरण त बनाउनु पऱ्यो नि सर। अब हजुरले अघि भनिहाल्नुभयो आजको दिनमा सहकारी अडिट गर्ने तपाईँको वातावरण छैन, यति धेरै सहकारी छन् भनेपछि वातावरण त हामीले क्रिएट गर्नु पऱ्यो। र पढाइको कुरा गर्नु छ भने इन्डिया पढ्नु नेपाल पढ्नुमा त्यति धेरै फरक छैन। नेपालमा पढ्दा पनि हुन्छ। बेसिक हामी अकाउन्टिङ प्रोफेसनल पढाइ, सिए प्रोफेसनल पढाइ भएको हुनाले त्यहाँ सिक्ने भनेको हामीलाई प्रिन्सिपल कुरा सिक्ने हो, सिस्टमका कुरा सिक्ने हो, प्रोसेसका कुरा सिक्ने हो। त्यही दुईवटा कुरा फरक हो। हामी यहाँ करोडका फिगर हेर्छौँ, उहाँ चाहिँ अरबका फिगर हेर्छौँ।
ओके
अरू त प्रिन्सिपलका कुराहरू उनले पढ्ने प्रिन्सिपल, हामीले पढ्ने प्रिन्सिपल, स्ट्यान्डर्डहरू सबै सेम नै हुन्छन्, समानै हुन्छन्।
त्यति भन्न चाहेँ।
तपाईँले नेपालमै पढ्नुभयो कि बाहिर पढ्नुभएको? तपाईँले चाहिँ तपाईँले नेपालमै पास गर्नु।
मैले नेपालमै पास गरेको सर। म डिसेम्बर 2017को हाइएस्ट स्कोर हो सर। अब अल नेपाल ऱ्याङ्क 1 भन्न अलि मिल्दैन, त्यहाँ टेक्निकल छन् कुराहरू। हामी 200 जना विद्यार्थी थियौँ अराउन्डमा, त्यसमध्ये 4 जना हामी पास आउट भएको थियौँ र मेरो एक्जाम्सन चारैजनाको एक्जाम्सन मध्येबाट मेरो सबभन्दा बढी नम्बर आएर म पास भएको सर।
ओके, यो अब पाठ्यक्रमको कुरालाई अन्तर्राष्ट्रिय स्तरमा भ्यालुएसनको कुरामा पनि कहीँ कहीँ प्रश्नहरू उठेको पाएँ मैले। तपाईँहरूको यो छाता संस्था रहेछ, त्यहाँ संवादका क्रममा केही पदाधिकारीहरूबाटै पनि त्यस्तो खालको अभिव्यक्तिहरू आएको देखिन्छ। यसो समाचारहरूमा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी हुन सक्ने खालको नेपाली पाठ्यक्रम छ?
पक्कै पनि सर, हाम्रो पाठ्यक्रम हजुरले हेर्नुभयो भने आफै बनाइएको पाठ्यक्रम होइन, हामीले साभार गरेको पाठ्यक्रम हो र यो हामीले पढ्ने विषयवस्तुहरू अल ओभर the वर्ल्डमा यसका चाहिँ सिलेबसहरू हेर्नु भने सेम नै हो, यसमा केही पनि फरक छैन, फरक हुँदा नै हुँदैन सर।
ओके
किनकि यो भने एकाउन्टिङ is principal हो र फरक दुईवटा कुरा हुन्छ।
ओके
जस्तो हामी नेपालमा सिए पढ्दै गर्दाखेरि नेपालका ल पढ्नु पऱ्यो, ट्याक्सेसन लहरू पढ्नु पऱ्यो भने विदेशमा आफ्नो देशका लहरू पढ्नुपर्छ। र यो सिलेबसको कुरामा मैले सरलाई जोड्न चाहेँ, अबको एक वर्षभित्र हाम्रो सिलेबस रिभाइज हुँदैछ, चेन्ज हुँदैछ र यसमा हामीले इङ्ल्यान्ड एन्ड वेल्सकोलाई हामीले त्यो जिम्मा पनि दिएको छ आइक्यानले र हाम्रो कोर्स चाहिँ अब भनौँ न यो खालका क्वेसन आउँदैन र आउने क्वेसन चाहिँ सान्दर्भिक होइन सर, किन भन्दाखेरि सिएको सिलेबस भनेको अल ओभर the world सेमै हुन्छ।
ओके। करिब करिब 200 जना तपाईँका सहयात्रीहरू मध्येबाट मात्र 4 जना पास आउट भयौँ भन्नुभयो। यो खास के रहेछ? यो अन्य शिक्षा प्रणाली जस्तै देखियो, यति ठुलो कस्ट लाग्ने पढाइ हुनुपर्ने विषय, यो धेरै पैसा लाग्नेवाला रहेछ। 196 जना विद्यार्थी सफल हुन नसक्नु भनेको चाहिँ यसको शैक्षिक गुणस्तर मापन चाहिँ कसरी गर्ने?
यसमा फेल हुनुमा दुईवटा कुरा छ सर। नेपालको कन्टेक्समा जोड्दाखेरि एउटा भनेको सर विद्यार्थीहरूको पढाइ पुगेको हुँदैन। अब नपढ्ने विद्यार्थीहरूले कसरी पास गर्ने आश गर्नु? आजको दिनमा हामीले हेऱ्यो भने त मेन सरकारी स्कुलका चाहिँ 8 क्लासको रिजल्ट हेर्नु नि सर, हाम्रो सिए बराबर जस्तो देखिन्छ होइन।
ओके।
त्यसले गर्दा विद्यार्थीले पढ्न पनि पास हुँदैन। र अर्को कुरा सिए अलिकति आफूमा टफ छ, यसको सिलेबस धेरै छ र नेपालको कन्टेक्समा अझै मैले भन्न खोज्दाखेरि नेपालमा इक्जामको दिनमा ग्याप हुँदैन सर। जस्तो हाम्रो 8वटा इक्जाम हुन्छ, 8 दिन लगातार इक्जाम हुन्छ, पढ्नुपर्ने कुरा धेरै हुन्छ, त्यसमा विद्यार्थीले रिभिजन गर्ने टाइम पाउनुहुन्न। र अर्को कुरा सर, फेलै भन्ने बित्तिकै तपाईँको चाहिँ 100मा 40 नम्बर ल्याएर पास भइन्छ, त्यो पास क्राइटेरिया हो, तर पर्सेन्टेज पुग्दैन क्या सर। अधिकांश साथीहरूको 48, 49% आएर चाहिँ रिजल्ट बिग्रिरहेको हुन्छ। जस्तो मेरो आफै पनि भन्नु भने सर, म मेरो 4वटा मेरो चाहिँ अटेम्पमा चाहिँ एग्रिगेट सर्ट भएको छ भनेको त्यही तपाईँको चाहिँ 48, 49% आएर म अड्केँ, त्यसले गर्दा पनि बढी फेल हुन्छन्।
अहिले अब जस्तो विषय छनौटको कुरा तपाईँले अब पास आउट गरिसकेका हुँदाखेरि तपाईँको एक्सपिरियन्स चाहिँ अहिले पछिल्लो पुस्ताका भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। विषय छनौटमा चाहिँ अभिभावकको रुचि एकातिर, विद्यार्थीको रुचि एकातिर, कोही कोही विद्यार्थीहरू चाहिँ आफै पनि म सिए पढ्छु भन्ने खालको सोच भएका विद्यार्थीहरू हुन्छन् भने कोही अभिभावकको प्रेसरमा चाहिँ पढिदिनुपर्छ भन्ने खालको हुन्छ। यो दुइटै कुरालाई हेर्ने हो भने चाहिँ कस्ता खालका विद्यार्थी अथवा कुन ब्याकग्राउन्ड, कस्तो शैक्षिक गुणस्तर भएका विद्यार्थीहरूका निम्ति चाहिँ सिए पछि छोड्न नपर्ने गरी राम्रो लाग्न सक्ने हुन सक्दछ?
यसमा सर दुईवटा कुरा विद्यार्थीले आफूमा हेर्नु पर्यो, उसको पढाइ घोकन्ते पढाइ हो कि बुझेर प्रिन्सिपल समातेर पढ्ने पढाइ हो। यदि घोकन्ते पढाइका साथीहरू हुनुहुन्छ भने सिए विषय तपाईँको लागि होइन।
ओके।
साँच्चीकै तपाईँले विषयवस्तुलाई बुझेर गहन तरिकाले बुझेर त्यसलाई प्र्याक्टिकल्ली त्यसलाई अप्लाई गर्न खोजेर र तपाईँको क्वेसनिङ माइन्ड छ, क्रिटिकल थिङ्किङ छ भने आउनुहोस्, सिए तपाईँहरूको लागि नै हो। सिए गाह्रो पनि छैन, पढ्नु अध्ययन गर्नुपर्छ, किनकि हाम्रो सिलेबस धेरै छ, इक्जामको बेलामा ग्याप हुँदैन, सफल मजाले भइन्छ, कुनै नो डाउट सफल भइन्छ।
अब तपाईँ एउटा इन्स्टिट्युट पनि सञ्चालन गरिरहनु भएको छ, इन्स्टिट्युट अफ बिजनेस म्यानेजमेन्ट भनेर। यो म्यानेजमेन्ट भन्ने टपिक्स नै सबैभन्दा ठुलो विषय हो भन्ने बुझाइ चाहिँ म राख्दछु। त्यसैको अभावमा व्यवस्था लथालिङ्ग हुनेदेखि लिएर अवस्था सुध्रिने खालको कुराहरू हुन्छ। तपाईँले चाहिँ यो विषय, यो सञ्चालकको रूपमा तपाईँले यो इन्स्टिट्युट जुन गरिराख्नु भएको छ, यसले कतिको योगदान दिइराखेको छ अहिले समाजमा?
पक्कै पनि सर, हाम्रो विगत एक वर्षबाट नेपालगञ्जमा हामीले सिएको क्लास सञ्चालन गरेका छौँ र सञ्चालन गरिसकेपछि आजको दिनसम्म आउँदाखेरि हामीले 17 जना विद्यार्थीहरूलाई सिएमा इनरोल गरेर पढाइ पनि राखेका छौँ र पढाएका मध्ये डिसेम्बर ब्याचले त हाम्रो 67% ल्याएर पास पनि गरेछ। ओभरअल हाम्रो पास पर्सेन्टेज 67% हो सर क्याप वानको।
अनि अब यो यिनीहरू बजारमा आउटपुटको रूपमा आइसकेका छैनन् सर।
ओके
र पक्कै पनि यिनीहरू अबको 2-3 वर्षमा बजारमा आएपछि बजारले केही न केही हदसम्म भए पनि राम्रो क्वालिटी म्यान पावर पाउँछ र म्यान पावर राम्रो भएपछि सबैलाई सहज हुन्छ सर।
ओके। सिएहरूको पारिश्रमिकको कुराहरूलाई पनि लिएर तपाईँको त्यो छाता सङ्गठनले पनि बेला बेलामा कुरा गरिरहँदो रहेछ। अलिकता आर्थिक नीतिहरूसँग बाँझिएका कुराहरू, तपाईँहरूका सहजताका लागि हुनुपर्ने अनुकूलताका कुराहरू हुँदो रहेछन्। तपाईँ संयोजक हुनुहुन्छ बाँकेमा नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको। तपाईँले चाहिँ बाँकेभित्र रहेर संयोजक भएका कारणले गर्दा तपाईँका चार्टर एकाउन्टेन्ट साथीहरू त्यो सर्कलहरूको पेसागत अभिवृद्धि अथवा त्यो वकालतका लागि चाहिँ कुन भूमिका निर्वाह गरिराख्नु भएको छ, तपाईँहरूको संस्थागत गतिविधिहरू चाहिँ के के छन् त्यो पनि सुनाउन।
पक्कै पनि सर, यो फीको कुरा गर्दाखेरि जति एउटा सोचिन्छ नि सर, हामी अब सिए भइसकेपछि बढी पाउनुपर्छ भन्ने खालको सोचाइ हुन्छ, बुझाइ हुन्छ, एउटा परिश्रम हुन्छ। र नेपालमा हामीले व्यापारी व्यवसायहरू जसले फी तिर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फी किन लिने भन्ने कुरा बुझाउन सकिरहेका छैनौँ। समस्या त्यहाँनिर छ। र पछिल्लो समय जो व्यापारी व्यवसायहरूले सिएको महत्त्व बुझ्नु भएको छ उहाँहरू पैसाको कुरामा बार्गेनिङ छैन र हामीले बुझाउनु जरुरी छ सर, हामीले किन पैसा लिइरहेछौँ, के काम गरिरहेछौँ भन्ने पार्ट, भ्यालु एडिसनका पार्टहरूमा हामी गयो भने बिस्तारै बिस्तारै सहज हुन्छ सर। अब म सरलाई भनिहालौँ, जस्तो हजुरले कुनै सर्भिस कमभन्दा कम मूल्यमा पाउनु भएको छ भने तपाईँले बढीमा त्यसलाई बढी तिरेर त्यो सर्भिस लिनको लागि त बढी तिर्नेले त आफ्नो एउटा भ्यालु एडिसन त दिनै पर्यो। त्यो पार्टमा कामहरू भइरहेछ, पक्कै पनि बिस्तारै सहज हुन्छ सर।
संस्थागत गतिविधिहरू के गरिराखेको छ यो चार्टर एकाउन्टेन्ट सङ्घ बाँकेले चाहिँ?
यस्तो छ अब हामी सङ्घको रूपमा हामीले पेसागत साथीहरूको, सिए साथीहरूको चाहिँ हकहितमा काम गर्ने हो। मुख्यतः एउटा नेसनल वाइड च्यालेन्ज विषयको कुरा गर्दाखेरि यो समकक्षता हो। त्यो पार्टमा हामीले धेरै वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ। स्टिल यसलाई हामीले चाहिँ निचोडमा ल्याउन सकेका छैनौँ। फीको कुरा गर्दाखेरि आइक्यान हाम्रो जुन नियमनकारी निकाय हो, आइक्यानबाट नै कुनै पनि सिएले कुनै पनि तपाईँको चाहिँ कामहरू गर्दाखेरि के कति फी लिने भन्ने कुरा त्यो अलरेडी डिसाइड निर्धारित हुन्छ। त्यसले गर्दा हामीले फीको कुरामा पनि अहिले धेरै सहज वातावरण छ। अब हामीले त्यही हो व्यवसायी साथीहरूलाई त्यो कुरा बुझाउन सकिरहेका छैनौँ।
जस्तो पुरानो व्यक्तिहरू हुनुहुन्छ, धेरै सिनियर मान्छेहरू जसले सिए पढ्नु भएको छैन तर लेखा परीक्षकका रूपमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको हामीले देखेका हुन्छौँ। उहाँहरू र तपाईँहरूको बिचको प्रतिस्पर्धा हो अहिले बजारमा?
प्रतिस्पर्धा छैन सर, प्रतिस्पर्धा छैन। त्यसलाई प्रतिस्पर्धा रूपमा हामीले कहिले पनि हेर्दैनौँ सर। उहाँहरूले आफ्नो तरिकाले काम गर्नुभएको छ, हामी आफ्नो तरिकाले काम गर्छौँ। त्यसमा प्रतिस्पर्धा छैन। उहाँहरूसँग क्लाइन्ट छ पुरानो भएको हुनाले र त्यही उहाँहरूसँग भएको क्लाइन्टहरू क्रमिक रूपमा उहाँहरूले छाडेपछि अथवा आफ्नो लेभलले भ्यालु एडिसन दिन नसक्दाखेरि क्लाइन्टहरू हामी कहाँ आइरहेछ। हामीले कहिले पनि यसलाई कम्पिटिसन रूपमा हेर्दैनौँ सर। अब भन्नुहोस् न सर, यदि क्रिकेटकै कुरा जोड्ने भने इन्डियन क्रिकेट खेलाडीहरूले नेपालका क्रिकेट खेलाडीहरूलाई आफ्नो कम्प्युटर मानेपछि के हुन्छ सर? त्यही नै सर, म त्यसरी नै यसलाई इक्जाम्पल सहित बुझाउन चाहन्छु। उहाँहरू हाम्रो लागि कहिले पनि कम्प्युटर होइन सर।
ओके, अब एउटा अर्को अहिले पछिल्लो समय सेयर बजार पुँजी निर्माणमा एउटा महत्त्वपूर्ण हिस्सा मानिएको छ नेपाली अर्थतन्त्रमा पनि। यसको विषयमा धेरै कुराहरू आइराखेका हुन्छन्। एउटा म आम मान्छेहरूमा देखिएको गुनासो छ, यो चाहिँ कहाँनिर इरर चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ म यहाँसँग जानकारी लिन खोजेँ। जस्तो व्यक्तिगत रूपमा पानमा दर्ता भएको कोही व्यक्तिले सेयर बजारको दोस्रो बजारमा कारोबार गर्दाको समयमा जुन शुल्क, जुन कर उसले तिरेको हुन्छ, पछि त्यो सम्बन्धित व्यक्तिको त्यो प्यानको विवरणमा चाहिँ त्यो तिरेको कुनै पनि विवरण भेटिँदैन।
हजुर हजुर,
यसलाई चाहिँ कर छली भन्न मिल्छ कि मिल्दैन? यदि मिल्दैन भने यो अभिलेख नभेटिनु चाहिँ कस्तो खालको इरर हो भन्ने गुनासो चाहिँ आम रूपमा भेटिँदो रहेछ।
पक्कै पनि यसमा मैले दुईवटा कुरा जोड्न चाहेँ। आयकर ऐनमा तपाईँको त्यो विथहोल्डिङ ट्याक्स भन्ने हाम्रो एउटा प्रोभिजन छ, त्यसमा कुनै पनि सर्भिसका पेमेन्टहरूमा हामीले ट्याक्स काट्नुपर्छ भन्ने खालको छ। र यसमा सेयरमा पनि यदि लाभ छ भने लाभ कर काट्नुपर्छ र त्यसमा पनि कति वर्ष उसले होल्ड गरेर सेयर बेचेको छ भन्ने कन्डिसन आउँछ। र यो करलाई अब हामी त्यो कर जुन लाभ कर छ त्यो त तपाईँको चाहिँ व्यक्ति विशेषको हो र त्यो व्यक्ति विशेषको प्यानमा देखिनुपर्छ र देखेन भन्ने अर्को समस्या कुरा हो भने यसमा चाहिँ सेक्युरिटी ब्रोकरले तपाईँको चाहिँ त्यो उक्त प्यान पनि पहिल्यै अलरेडी दिएको हुन्छ, त्यो प्यानमा चाहिँ इटिडिएस गर्नुपर्छ है।
दिएको हुन्छ।
इटिडिएस गर्नुभयो भने त्यो उहाँको प्यानमा आउँछ। यदि भएको छैन भनेपछि तपाईँहरूले जुन कम्पनी जुन तपाईँको ब्रोकर हाउसबाट सेयरको किनबेच गर्नुभयो हो उहाँ गएर हजुरले आफ्नो एउटा निवेदन दिनुभयो अथवा भन्नुभयो भने आउनुपर्छ। यो नआएमा चाहिँ उहाँहरूलाई सजाय पनि हुन्छ। यसमा केही यो समस्या होइन सर।
यो कसको समस्या हो खास? त्यो ब्रोकर कम्पनीको हो?
यो नगर्ने ब्रोकर कम्पनीले चाहिँ इटिडिएस गरेन। यो इटिडिएस चाहिँ आज धेरै समस्या छ सर, सरकारी निकायहरूमा पनि भनौँ न तल्लो लेभलमा स्कुलहरूमा चाहिँ उहाँहरूलाई त्यो आइडिया छैन। कर कट्छ तर त्यो कर चाहिँ व्यक्ति विशेषको नाममा चाहिँ इटिडिएस गर्नुपर्छ। भनेपछि 100 रुपियाँ मैले मानौँ सागर अधिकारीको नाममा चाहिँ मैले कर काटेँ भनेपछि सागर अधिकारीको प्यानमा मैले छुट्टै इटिडिएस गर्नुपर्छ, अनि बल्ल मेरो प्यानमा त्यो देखिन्छ कि कर कट्यो तर इटिडिएस मेरो नाममा चाहिँ त्यो ट्याक्स चाहिँ त्यो लिङ्क गरिएन कि
ओके ओके, त्यो लिङ्क भएन भने सरकारले राजस्व प्राप्त गर्छ गर्दैन? त्यो कसले चाहिँ कर छली गरेको मुद्दा मानिन्छ कि मानिँदैन यसलाई?
गर्छ। यो मानिँदैन, पक्कै पनि मानिँदैन। कहिले पनि इटिडिएस नगर्दैमा सरकारमा को भनौँ न हजुरको चाहिँ राजस्व सङ्कलनमा केही पनि घटी हुँदैन।
ओके, त्यो सिस्टमबाट जान त गइरहेको हुने भयो, तर व्यक्तिगत विवरणमा चाहिँ त्यो विवरण भेटिएन।
नकटेको हजुर हो, त्यसलाई चाहिँ इटिडिएस गर्नुपर्छ। इटिडिएस नभएको हो, टिडिएस त कट्छ
त्यो भनेको ब्रोकर कम्पनीले नै त्यसको दायित्व वहन गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि,
ओके, यो करसँग सम्बन्धित विषयहरूमा अलि बढी अन्यलताहरू देखिन्छ। यो विषयमा तपाईँहरूले साक्षरता पनि दिनुहुन्छ होला पक्कै पनि। यो कर व्यवस्थित गर्नका लागि अथवा कर छली गर्नु हुँदैन भन्ने कुरा त तपाईँहरू त्यो अडिट गर्ने बेला नै धेरै कुराहरू त त्यहाँ त्रुटिहरू कहाँनिर छलेको छ के गरेको छ हेर्ने बित्तिकै अथवा हेर्नुभन्दा अगाडि फलानु विवरण ल्याउनुहोस् त भन्नुहुन्छ होला तपाईँहरूले। त्यो आम रूपमा मानिसहरूले चाहिँ करलाई बुझ्नुपर्ने कुरा चाहिँ कसरी हो, के के काम चाहिँ आम एकजना सभ्य नागरिकले के कुरामा बढी ख्याल गर्नुपर्ने हुन्छ?
पक्कै पनि हजुर।
दुईटा कुरा, संस्थागत र व्यक्तिगत रूपमा के कुरालाई चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ?
दुईटा हजुर, संस्थागत हिसाबले पनि कर सम्बन्धी कम्प्लायन्सका पार्टमा दक्ष जनशक्ति राख्नु पर्यो। हाम्रो समस्या त्यहाँ छ। जुन लेखाको रूपमा, लेखा प्रमुखको रूपमा बसेको साथीले भनौँ न लेखा अधिकृतले आफ्नो जिम्मेवारी थाहा पाउनु पर्यो, ट्याक्सका कम्प्लायन्सहरू थाहा पाउनु पर्यो र त्यो भएको छ कि छैन भन्ने कुरा हजुरको म्यानेजर होला, बोर्ड होला, उसले पनि त्यो हेक्का राख्नु पर्यो र विभिन्न समयमा अडिट गराउनु पर्यो। र जहाँ हजुरको चाहिँ इन्डिभिजुअल लेभलमा ट्याक्स लाग्छ त्यो आफूले तिरेको ट्याक्स आफ्नो नाममा इटिडिएस भयो कि भएन भन्ने कुरा आफूले पनि त्यहाँ हेक्का।
त्यो त आम मानिसले त कसरी सम्भव छ? थुप्रै ठाउँहरूमा उसले कर तिरेको हुनसक्छ, उसको नाममा आयो कि आएन भन्ने कुरा त आम मानिसले त कसरी थाहा पाउँछ होला त नि? एक त करको दायरामै धेरै मान्छेहरू आउनु भएको छैन भनेर सरकारले भन्छ।
अहिले सजिलो छ सर। अहिले नागरिक एप हामीले डाउनलोड गऱ्यो भने नागरिक एपमा हामीले सम्पूर्ण आफ्नो डिटेल राख्यो भने त्यहाँ ट्याक्सको डिटेल पनि अटोमेटिक आउँछ, त्यहाँबाट हेर्न सकिन्छ। सजिलो छ सर, त्यो त्यति गाह्रो छैन। अब मोबाइलै चलाउन आउँदैन, म लेख पढ्नै नै गर्न सक्दैन भन्नेहरूलाई चाहिँ त्यो भोइस रेकर्ड, भोइस मेसेज आउने सिस्टम चाहिँ अहिलेसम्म डेभलप भएको छैन।
ओके
तर सामान्य साक्षरता छ भने उहाँले नागरिक एप डाउनलोड गर्नुभयो भने प्रत्येक महिना महिनामा उहाँको नाममा आएको कर मजाले देखिन्छ।
ओके, अनि अर्को कुरा, यो तपाईँ यो अडिटसँग सम्बन्धित भएको हुनाले कहिलेकाहीँ यो गत वर्षको तिर्न बाँकी भन्ने दायित्व देखिएको अथवा कसैको नाममा बेरोजु देखिएको अवस्थाहरू सिर्जना हुनुको कारण चाहिँ के हुन्छ?
धेरै सजिलो छ अहिले।
एकाउन्टिङ पर्सेप्सनबाट हेर्ने हो भने चाहिँ कसरी बेरोजु निस्किँदो रहेछ खास?
जनमानिसमा बेरुजु भनेको
बेरोजुलाई खुब ठुलो त्रासका रूपमा हेर्ने गरिन्छ, त्यो गल्ती नै हो बेरोजु आउनु भनेको?
नै यो यसमा दुईवटा पार्ट छ सरले। अब यो बेरुज भन्ने एउटा मिसम्याच भन्ने हुन्छ, मिसम्याच जुन व्यवसायहरूको बिचमा भन्ने मिसम्याच हो, एउटा सरले त्यो भन्नु खोज्नु भएको हो।
एउटा त्यो हो। अर्को चाहिँ पालिकाहरूका विवरण हेर्ने हो भने त्यहाँ चाहिँ यति यति बेरोजु छ फलानु पालिकाको भन्ने समाचारहरू आए हुन्छन्, त्यसलाई आम रूपमा कसरी बुझ्ने भन्ने प्रश्न हो।
हजुर, सरकारी निकायको बेरुजुको सन्दर्भमा पनि त्यही हो छ। जस्तो मानिलिउँ कुनै खर्च गर्नुभएको छ र त्यो खर्च बजेटको खर्च होइन भनेपछि त्यो बेरुजु भयो, है त्यो गलत हो। कुनै खर्च अब कतिपय केसमा त खर्च गर्नुपर्ने खर्च भएन भने पनि बेरुजुमा आउँदो रहेछ। त्यो बेरुजु र अर्को मैले अघिल्लो इक्जाम बेरुजु फरक पऱ्यो नि त।
ओके
एउटा खर्च नभएर भएको बेरुजु, एउटा भनेको तपाईँको चाहिँ बजेटमा नभएको खर्च गरेर भएको बेरुजु हो। र बेरुजुको सन्दर्भमा त्यही बजेटमा नभएका खर्चहरू, नियमले नदिएका खर्चहरू छन् भने ती चाहिँ समस्याका विषय हुन्, ती चाहिँ हुनु हुँदैन। र तिनको चाहिँ सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति जो कोही हो उसलाई कानुनी दायरामा ल्याएर सजाय पनि गर्नुपर्छ। नेपालको कन्टेक्समा अब महालेखा परीक्षणले पनि प्रत्येक वर्ष गर्ने रिपोर्टमा यति रकम र बेरुजु आयो भनेको छ, तर त्यो बेरुजुको चाहिँ फर्सेट भयो कि भएन, कति फर्सेट भयो त भन्ने पार्टमा पनि फोकस गर्नु जरुरी छ। र बेरुजुलाई पनि अब त्यो हजुरको चाहिँ अब यो यसरी छुट्याएर राख्दाखेरि र हेडिङ वाइज जाँदाखेरि अलिक प्रश्न चाहिँ हुन्छ सर,
ओके, भनेको बेरोजु देखिनु चाहिँ त्यो आर्थिक अपराध होइन, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने हो।
सकिन्छ। किन देखियो भन्ने मुख्य कुरा हो।
अहिले तपाईँले हेरिरहेको जस्तो नेपालगञ्जमा बसेर तपाईँले काम गरिरहनु भएको छ, तपाईँले पनि विभिन्न संस्थाहरूको वित्तीय विवरणहरूलाई एनालाइसिस गरिराख्नु भएको छ होला, कुन क्षेत्र चाहिँ अलिक बढी सुधार गर्नुपर्नेछ आर्थिक अनुशासनका हिसाबले
त्यो गलत। प्राइभेट सेक्टरमा एउटा ठुलो समस्या छ। प्राइभेट सेक्टरमा कस्तो खालको समस्या छ भन्दाखेरि सरकारले केही पनि गर्दैन, हामी कर किन तिर्ने भन्ने हिसाबले त्यसमा अलिकति करमा व्यवसायी साथीहरूले कर तिर्नुहुन्न भन्ने खालको चाहिँ मनसाय राख्नुहुन्छ, कम तिर्नुपर्छ, कर किन कम तिर्ने भन्ने खालको मनसाय छ।
अथवा कम तिर्नुपर्छ?
त्यो मनसाय चाहिँ परिवर्तन हुनुपर्छ। जबसम्म एउटा कुरा के चाहिँ बुझ्नु पऱ्यो एउटा व्यवसायले भनेपछि जति मैले बढी कर तिरेँ उति मैले बढी कमाउँछु भन्ने चाहिँ बुझ्नु पऱ्यो कि।
ओके ओके प्लिज।
मैले थोरै जोड्न चाहेँ, जस्तो मैले बढी कुनै व्यवसायले बढी कर तिर्नुभयो त्यो के हुन्छ त? सरकारले पाउँछ, त्यो सरकारले आफूले राख्नु त होइन नि त। उसले विभिन्न तपाईँको शीर्षकमा त्यसले फेरि बजारमा चाहिँ त्यो पैसालाई पठाउने हो र त्यसले आर्थिक क्रियाकलाप बढाउँछ र आर्थिक क्रियाकलाप बढेपछि उसको व्यापार व्यवसाय व्यापार बढ्छ। त्यो एउटा चाहिँ जुन हाम्रो च्यानल छ नि त्यो च्यानलमा चाहिँ सबैले सोच्नु पऱ्यो कि म एउटा चाहिँ स्कुल भनौँ आइबिएमको सञ्चालक भएर मात्रै नसोचे कि सबैजनाले आफ्नो लेभलबाट कर तिर्नुपर्छ, कर घुमेर हामी कहीँ आउने हो। जति तपाईँको छ सरकार सक्षम हुन्छ, आर्थिक हिसाबले सबल हुन्छ, त्यति नै हाम्रो आर्थिक उन्नति बढी हुन्छ भन्ने हिसाबको सोच भएपछि त्यसले एउटा विन विन सिचुएसन क्रिएट गर्ने कि।
त्यो भनेको निजी क्षेत्रलाई चाहिँ अलिक बढी यो कर प्रणालीका सम्बन्धमा जानकारी नभएर कि यो नियतको प्रश्न हुँदो रहेछ खास?
यस्तो छ अधिकांश केसमा सर मैले भने नि त कर किन तिर्ने, हामीले चाहिँ के फाइदा भयो भनेर डाइरेक्ट बेनिफिट खोज्नुहुन्छ कि।
ओके ओके।
र यसमा हामीले इन्डाइरेक्ट बेनिफिट पनि हेर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल हामी राति 10, 11, 12 बजे हामी मजाले आफ्नो चाहिँ कामहरू गर्न सकेर हुन्छौँ। भोलि बिरामी हुँदाखेरि हामी कहाँ त भेरी हस्पिटल छ होइन, यसै गरी जिल्ला प्रशासन कार्यालयले आफ्नो सेवा सुविधा दिइरहेछ, प्रशासन कार्यालय दिइरहेको छ। यी सबै खर्चहरू त हामीले तिरेको करबाट भइरहेको नि त, र यसको बेनिफिट हामीले पाइरहेछौँ। यसै मैले छुट्याउन चाहेको छु। जस्तो आजको दिनमा सरकारी स्कुलमा हामी पढ्न पठायो भने बच्चाहरूलाई चाहिँ फ्रीमा एजुकेसन छ, इभन फ्रीमा दिवा खाजा छ, छात्राहरूलाई पठायो भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति भनेर चाहिँ पैसाहरू पनि दिइरहेछ। यी पैसा कहाँबाट आयो त? त्यो त हामीले दिएको पैसा हो र त्यो काम भए पनि रहेछ। विभिन्न हजुरको चाहिँ औषधिहरू ठुला ठुला तपाईँको चाहिँ रोग लागेमा उपचार निःशुल्क भइरहेछ भने सरकारले धेरै काम गरेको छ। आजको दिनमा सरकारले केही गरेन भन्नुहुन्छ भने यी कुराहरू हेर्नुहोस्, सरकारी स्कुलमा जानुहोस्, कति त्यहाँ चाहिँ टिचरहरूले तलब खाइरहनु भएको छ, कति विद्यार्थीले पढ्न पाइरहेका छन्, कति लेभलमा तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा खर्च भएको छ, धेरै छ नि त।
ओके।
हामीले त्यो कुरा हेर्न जरुरी छ। सरकारले केही गरेन भन्दा पनि सरकारले धेरै गरेको छ।
भनेको अब यो मैले सुरुमा तपाईँसँग वित्तीय पारदर्शिताको प्रश्नबाट कार्यक्रममा प्रवेश गरेको थिएँ। हामी अब उत्तरार्धको चरणमा पनि छौँ, केही समय बाँकी छ हामीसँग। फेरि पनि म वित्तीय पारदर्शिताकै कुरालाई अलिक बढी जोड दिन्छु, तपाईँहरूलाई पनि हल्का हुने, देश पनि आर्थिक सुशासनको पाटोमा अगाडि जाने हिसाबले सबैले कर्म गर्नु पर्यो भने एकजना सिए भएका नाताले तपाईँले भन्ने सुझाव अथवा दिने सल्लाह चाहिँ के हुन्छ? अर्को तपाईँ एउटा विद्यालयको सञ्चालक भएका नाताले तपाईँले दिने सल्लाह र सुझाव चाहिँ के हुन्छ?
पक्कै पनि वित्तीय पारदर्शिता हुन जरुरी छ। यसमा हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि असल नियतले काम गर्नु पर्यो र कर छली भन्दा पनि करको चाहिँ योजना, ट्याक्स प्लानिङ भन्छ, ट्याक्स इभाजन नगरौँ, ट्याक्स प्लानिङ गरौँ।
Okay
सरकारले दिएका सेवा सुविधाहरू छन् तिनलाई चाहिँ उपभोग गरौँ र ट्याक्स इभाजनतिर गयो भने त्यो हामीलाई घाटा हो। जसरी चाहिँ कालले छाड्दैन, करले पनि छाड्दैन।
okay
आज यो वर्ष म चाहिँ मेरो फुल अडिट परेन, 4 वर्ष मेरो फुल अडिट परेन, म बाँचेँ भनेर चाहिँ त्यो कहिले पनि कदापि नसोच्नु होला। राजस्व अनुसन्धानको फाइल चाहिँ जहिले पनि खुल्न सक्छ, त्यसमा कुनै छेकबार छैन।
okay
कतिपय साथीहरूले चाहिँ मेरो 4 वर्ष सक्यो अब फुल अडिट पर्दैन भनेर चाहिँ खुसी हुनुहुन्छ भने त्यो गलत खुसी हो तपाईँको।
okay okay
यदि तपाईँको फाइलमा कर छली छ भनेपछि त्यो राजस्व अनुसन्धानले कुनै पनि बखत तपाईँको फाइल चाहिँ खोलेर त्यसमा यदि कैफियत छन् भने तपाईँहरूलाई त्यसको सजाय दिन सक्छ। त्यो पार्ट भयो। अनि सरकारी लेभलमा मलाई लागेको कुरा छ, जस्तो हामीले व्यापार व्यवसाय गर्ने भन्दैमा जथाभावी चाहिँ व्यापार व्यवसाय गर्ने माहौल चाहिँ क्रिएट नगरौँ।
okay
जति बजारलाई चाहिएको हो, जति बजारमा सेल्स हुन्छ, जति बजारमा कन्जम्सन हुन्छ, त्यति मात्रै व्यवसाय बनाऊँ। ठ्याक्कै हजुरलाई मैले इक्जाम्पल दिन चाहेँ भने जस्तो नेपालगञ्जमा हजुर हेर्नु हो भने कति धेरै हार्डवेयर पसल छन् कि, कति धेरै पेन्ट पसल छन्, कति धेरै किराना पसल छन् कि, त्यति धेरै चाहिने हो त। त्यसले गर्दा के भयो भन्दाखेरि अनफेयर कम्पिटिसन भयो।
okay
अनि कन्ज्युमरलाई पनि फाइदा भयो नि त। आज चाहिँ ए भन्ने पसलमा गएछ उधार ल्याएछ, फेरि भोलि बीमा गएछ, सीमा गएछ, अनि एबिसी सबलाई डुबाएको छ।
र रिटेल लेभलमा हाम्रा व्यवसाय डुब्नु भनेको हाम्रो म्यानुफ्याक्चरिङ हाउस नै डुब्नु हो।
ओके।
त्यसले गर्दा ती पार्टमा पनि अलिकति पोलिसी लेभलबाट अनि व्यापार वाणिज्य सङ्घबाट ट्रेनिङका कुराहरू जुन हजुरको फिजिबिलिटी एनालाइसिस भन्छ हाम्रो भाषामा, त्यो जरुरी छ। र
सम्भाव्यता अध्ययन गरौँ, पहिला बजारले धान्न सक्ने, बजारले थेग्न सक्ने क्षेत्र चाहिँ पहिचान गरौँ, त्यसतिर लगानी गरौँ भन्ने सुझाव।
एक्ज्याक्ट योमा हामी एकदमै धेरै नै हामी सर यसमा चाहिँ नेगेटिभ अवस्थामा छौँ सर।
ओके, अब जाँदा जाँदै एउटा अर्को प्रश्न छ, जस्तो कोभिडको समयमा केही व्यक्तिहरू व्यवसायबाट पलायन हुनुभयो, तर उहाँहरूलाई कतिपय व्यक्तिहरूलाई के थाहा रहेनछ भने निर्वाचनको समयमा उद्योग वाणिज्य सङ्घ अथवा घरेलुमा दर्ता भएर सदस्य बनेर निर्वाचनमा उहाँहरूले मतदान चाहिँ गर्नुभयो उद्योग वाणिज्य सङ्घको, तर उहाँहरूले पछि चाहिँ गएर त्यो कर कार्यालयमा गएर आफ्नो व्यवसाय बन्द गराउनु भएन, तर व्यवसायबाट उहाँहरू पलायन भइसक्नुभयो।
हो हो,
अब उहाँहरूमाथि करको दायित्व चाहिँ कसरी सिर्जना हुन्छ?
पक्कै पनि यो राम्रो प्रश्न गर्नुभयो। यदि हामीले व्यापार व्यवसाय दर्ता गरेका छौँ भने प्रत्येक वर्ष हामीले न्यूनतम कर तिर्नुपर्ने दायित्व आउँछ र त्यो न्यूनतम कर हामीले तिरेन भने त्यो कर भनेको मैले भने नि त काल र तपाईँ करले छोड्दैन, त्यो प्रत्येक वर्ष हजुरको जोडिँदै आएको हुन्छ। सुरुको वर्ष हजुरको चाहिँ कर रकम मात्रै जोडिन्छ भनेपछि यदि त्यो वर्ष नाग्यो हो र तपाईँले भुक्तानी गर्नुपर्ने समयावधि व्यतीत भयो भने तपाईँको अरू तपाईँको चाहिँ फाइन पेनाल्टी इन्ट्रेस्ट आएर त्यो थपेको थपै गर्छ। र यदि यस्ता खालका गतिविधिहरू भएका छन्, तपाईँहरूले भोटै हाल्नलाई मात्रै आफ्नो व्यवसाय दर्ता गर्नुभएको छ र आफू चाहिँ अहिले त्यो व्यवसायमा कर के भइरहेछ भन्ने कुरा हेक्काइराख्नु भएको भने पक्कै पनि तपाईँहरूले त्यसमा त्यो व्यवसाय बन्द गर्ने हो भने बन्द गर्नुहोस्। बन्द गर्न त्यति धेरै समस्या छैन, एउटा चिठीबाट बन्द हुन्छ। होइन भने तपाईँहरूलाई त्यो फाइन पेनाल्टी पछि धेरै बढेर आउँछ, गाह्रो त्यो धेरै।
जस्तो एउटा यो उदाहरण पनि हो, यो अहिले समयमा हामीलाई हेरिरहनु भएका केही व्यवसायी साथीहरू जसले व्यवसाय छोडिसक्नु भएको छ, अहिले पूर्व व्यवसायीहरूलाई यो एउटा राम्रो जानकारी हुन सक्दछ। जस्तो अधिकतम 5 लाख पुँजी राखेर व्यवसाय सञ्चालन गरेको व्यक्तिले 10-12 वर्ष अगाडिदेखि नै व्यवसाय छोडिसकेको, तर उसले कर प्रणालीलाई बन्द नगरेको अथवा त्यो व्यवसाय बन्द गरेको जानकारी आधिकारिक निकायमा दिएको छैन भने उसले कतिको पेनाल्टी बिहोर्नु पर्ने अवस्था हुन्छ? मैले सर्टेन अमाउन्ट पनि भने 5 लाख 12 वर्षदेखि बन्द छ भने।
यसमा यस्तो छ, नेपाल हाम्रो कर कानुन हेर्ने हो भने व्यवसाय कसरी दर्ता भएको छ भन्ने कुराले मुख्य भूमिका राख्दछ।
ओके
यदि हामी कम्पनी वाइज प्राली दर्ता गरेका छौँ भने वार्षिक कर नाफाको हजुरको चाहिँ 25% हो भनेपछि त अब कारोबार छैन भने त जिरो कारोबार भयो, नाफा तब कर जिरो भयो।
ओके, जिरो छैन।
तर उसलाई अन्य कर लाग्दछ, उहाँले आय विवरण पेस गर्नु भएको हुन्न। आय विवरण पेस नगरेको खण्डमा 0.01% or 100 whichever is higher लाग्छ भनेपछि उहाँको केसमा मन्थली 100 रुपियाँ जोडिँदै गयो।
ओके ओके,
यदि प्राली दर्ता गर्नु भएको छ अनि केही पनि गर्नु भएको भने चाहिँ मन्थली 100 रुपियाँ भयो र प्रालीको तपाईँको चाहिँ कम्पनी रजिस्ट्रारमा पनि कम्पनी अध्यापित नगरेर फाइन आउँछ।
जस्तो अझ म्याक्सिमम् अझै नजिकबाट भन्ने हो भने त्यस्तो व्यापार जो चुनावकै लागि सदस्य बन्नुभयो दर्ता गर्नुभएको उहाँहरूको चाहिँ सामान्य सप्लायर्स भनेर छोटो एकदम सानो रकम राखिएको हुन्छ।
हो, अब यो मैले कति हो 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 यो सरले भन्नुभएका व्यवसायहरू धेरै जसो चाहिँ प्रोप्राइटरसिप फर्म दर्ता गर्नुभएको हुन्छ र त्यसमा पनि उहाँको चाहिँ दर्ता कहाँ छ भन्नेले म्याटर गर्छ।
ओके
हजुरको नगरपालिका महानगरपालिका छ भने आजको दिनमा 7500 रुपियाँ प्रति वर्ष लाग्यो सर है, अनि प्रत्येक वर्ष 7500 लाग्यो।
ओके
र यसै गरी तपाईँको चाहिँ गाउँपालिकाभित्र छ भने 2500 छ र हजुरको चाहिँ 2500, 5500 र 7500 यो तपाईँको छुट्टा छ कि कहाँ दर्ता भयो भनेर छ।
ओके ओके,
र अधिकांश केसमा हामी नेपालगञ्जवासीलाई हेर्ने भने सबैको चाहिँ अब माथि 7500को क्याटेगोरीमा पर्नुहुन्छ भनेपछि हजुरले आफै विचार गर्नुहोस्,
करिब 12 वर्ष भनेको त उहाँको।
7500 इन्टु 12 लाग्यो, त्यसमा फाइन र इन्ट्रेस्ट जोड्दाखेरि मोटामोटी 15%को दरले चाहिँ ब्याज लाग्छ, राम्रै रकम आउँछ।
ओके, ए ओके, हस् हुन्छ। यो वित्तीय साक्षरता आवश्यक छ नागरिकहरूलाई, त्यस कारणले गर्दा अलिकता वित्तीय पारदर्शिताको सन्दर्भलाई जोडेर तपाईँसँग आज हामीले संवाद गऱ्यौँ। अलिकता यो सिए विषय पनि अलिक गम्भीर विषय र धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुने दर बढी भएको विषय भनेर नेपालमा चिनिरहेको क्षेत्र भएका कारणले गर्दा अलिकता थोरै पाठ्यक्रम र यो सिएसँग सम्बन्धित कुरा पनि गऱ्यौँ। जाँदा जाँदै केही भन्न मन लागेको छ भने प्लिज।
एउटा जाँदा जाँदै हामीले नेपालगञ्जमा म प्र्याक्टिस गर्न आइसकेपछि आर्टिकलहरू जुन सिए विद्यार्थीहरूको कमी महसुस भएपछि नेपालगञ्जमा विगत एक वर्षबाट हामीले आइबिएममा सिए अध्ययन गरेका छौँ र धेरैजसोको मनमा सिए खर्चिलो पढाइ हो, खर्च लाग्छ भन्ने खालको बुझाइ होला र सिए पढ्न खर्च लाग्दैन। यो यस्तो पढाइ हो जुन पढाइ गर्दा गर्दै तपाईँले कमाउनुहुन्छ र पढ्ने क्रममा कमाएको पैसा र तपाईँ लाग्ने खर्च हेर्नु हो भने कमाएको पैसाले जित्छ क्या।
ओके
त्यसैले गर्दा मैले भन्ने गर्छु यो त फ्री अफ कस्ट पढाइ हो।
ओके,
र हामीले नेपालगञ्जमा सिए किन खोल्यो भन्दाखेरि जो साँच्चीकै जेएनदार विद्यार्थी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरूलाई काठमाडौँ जान सक्ने चाहिँ आर्थिक अवस्था हैसियत नभएको होला अथवा इन्डिया जान नसक्ने अवस्था छ भने आउनुहोस्, तपाईँहरूको लागि नै भनेर खोलिएको संस्था हो। हामी नाफामुखी होइनौँ। पक्कै पनि हाम्रो यो क्षेत्रमा राम्रो एउटा चाहिँ भनौँ न हजुरको क्वालिटी म्यान पावर उत्पादन गर्नको लागि अथवा सिए उत्पादन गर्नको लागि हामी लागि परिरहेका छौँ। र यसमा अभिभावकहरू, शिक्षक साथीहरू र मिडिया सरहरूले चाहिँ सहयोग गर्नु भने पक्कै पनि नेपालगञ्जमा हामीले सिएलाई सक्सेस गराउन सक्छौँ।
ओके, अलि दक्ष, यो वित्तीय क्षेत्रको दक्ष जनशक्ति उत्पादन।
दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो मुख्य उद्देश्य हो। र मैले थोरै हाम्रो रिजल्ट पनि भन्न चाहेँ सर, सरलाई मैले भनिसकेको थिएँ। हामी मोटामोटी 10जना विद्यार्थी इनरोल गऱ्यौँ, त्यसमा 6जना विद्यार्थीले पढ्नुभयो, 4जनाले राम्रोसँग पढ्नु भएन, त्यसमध्ये 6 मध्ये 4जना पास हुनुभयो र पर्सेन्टेज पनि राम्रो आएको छ, 73% ल्याएर टप गर्नुभएको छ र अरू पास हुने सबैजनाको फर्स्ट डिभिजन नम्बर आएको छ। त्यसले गर्दा नेपालगञ्जमा आइबिएम सिएलाई हजुरले ढुक्कसँग विश्वास गर्न सक्नुहुन्छ, यति भन्न चाहेँ।
हस्, हुन्छ, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभावहरू, हामीले आज कुराकानी गरेका थियौँ चार्टर एकाउन्टेन्ट सागर अधिकारीज्यूसँग। उहाँसँगको संवादलाई यहाँनिर बिट मार्छौँ। उहाँ नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ बाँकेको संयोजक हुनुहुन्थ्यो भने इन्स्टिच्युट अफ बिजनेस म्यानेजमेन्टको सञ्चालक समेत हुनुहुन्छ, जुन बाँकेमा अवस्थित छ। उहाँसँगको संवादलाई यहाँनिर बिट मार्छौँ। अर्को अतिथि अर्को दिन फेरि तपाईँसँग बिहानी संवादमा फेरि भेटघाट हुनेछ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।